दर्शकवृन्द, धरहराभित्र बनेका संरचनाहरू हामी देखाउँदैछौँ। अहिले हामी यो धरहराको 20औं तलाबाट तल झर्दैछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिँढीहरू बनिसकेको छ र यसको फिनिसिङको काम लगायतको कामहरू बाँकी छ। बत्ती लगायत विभिन्न उपकरणको लागि तारहरू तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी धरहराको 19औं तलामा छौँ र निर्माणको काम चलिरहेको छ। यसलाई फिनिसिङको कामहरू चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ बत्ती बलेको छ, यहाँभित्र अँध्यारो छ, त्यसैले बत्ती बालिएको छ र लिफ्ट एउटा चलिरहेको छ, अर्को लिफ्टको लागि कामहरू भइरहेको हुनसक्छ। एउटा लिफ्ट चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। र आज हामी धरहरा पुनर्निर्माणको काम के कति सकियो र कहिले आम सर्वसाधारणले धरहरा चढ्न पाउँछन् लगायतका विषयमा धरहरा निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर सञ्जय नकर्मीसँग कुराकानी गर्दैछौँ।
चाहिँ स्ट्रक्चरली यो धरहराको सबै सकिसक्यो।
हजुर
अहिले जम्मै चाहिँ फिनिसिङ काम भइरहेछ हाम्रो चाहिँ हैन। आर्थिक प्रगति चाहिँ अब 61% 61-62% भइसक्यो।
हजुर
अनि भौतिक प्रगति तपाईँ चाहिँ 66% छ भइरहेछ।
हजुर
अहिले चाहिँ पुरै चाहिँ हाम्रो काम चाहिँ भने चाहिँ फिनिसिङ काम भइरहेछ। यता मेन म्युजियममा चाहिँ स्ट्रक्चरको काम भइरहेछ। अरू चाहिँ अब तपाईँको ग्रानाइट, टाइल, एमइपी वर्क हैन, यस्ता कामहरू भइरहेछ। पार्किङ बनाउनु पनि दुई फ्लोरमा आइपिएस यो कोरा मसिन हालिसक्यौँ हामीले हैन, हाल्दैछौँ।
हजुर
अब अस्ति पानीले चाहिँ तल चाहिँ बेसमेन्टमा चाहिँ अलिकति पानी जमाएको छ, त्यो पानी चाहिँ तान्नुपर्ने छ।
हजुर
ऱ्याम्पबाट छिरेको पानीहरू तान्दैछौँ हामीले।
हजुर
त्यो तानेर सुक्खा भइसकेपछि हामी त्यहाँ पनि कोरा मसिन सुरु गर्छौँ। खासै त्यहाँ छैन त्यो फिनिसिङ आइटमहरू त्यति छैन। कोरा मसिन गऱ्यो अनि लाइटहरू झुन्डाइदियो, अब जेट फाइनहरू राखिदियो, रङरोगन गरिदियो, सकिन्छ त्यो।
हजुर
ट्रिपल बेसमेन्टको चाहिँ माथि चाहिँ तपाईँको ठुलो एउटा चाहिँ ल्यान्डस्केपिङ काम छ, गार्डन जस्तो काम छ, धेरै कामहरू छ कि त्यहाँ। त्यो काममा अब हामीले सुरु गरिसक्यौँ हामीले चाहिँ।
हजुर
त्यो यस्तो हो कन्ट्र्याक्टमा त्यसो सम्झौता त टाइम सकिन्छ, सम्झौता सकेको होइन, तर त्यो टाइम त थप्दै जान मिल्छ त्यो चाहिँ, किनभने बाधा अर्चनहरू आउँछ नि त।
हजुर
जस्तै कोभिड आयो, कोभिडले गर्दाखेरि काम गर्न सकेन होइन, त्यो टाइम थप हुन्छ तपाईँको।
हजुर
अनि त्यसपछि तपाईँको साइट चाहिँ हामीले चाहिँ एभाइलेबल भएन, त्यसको टाइम थपिन्छ। अब कुनै डिस्टर्ब भयो केही भयो भने त्यसको टाइम थपिन्छ। यस्ता यस्ता कुराहरू चाहिँ गरेर हामीले चाहिँ यो चैत मसान्तसम्म चाहिँ टाइम थपिदिनु भएको थियो। त्यो पनि कसो सरकारले डिक्लेयर गरेको सूचना निकालेको अनुसार मात्र हामीले चाहिँ पाएको हो।
हजुर
अब अरू थपहरू पनि हाम्रो छ नि त यहाँ, अब इस्युहरू हुन्छ, हाम्रो चाहिँ स्थानीयले रोकेको, साइट पोजिसन नभएको, टाइममा साइट नपाएको होइन।
हजुर
अब हामीले 4 रोप्नेबाट सुरु गरेर 42 रोप्ने पुगेको हो यो चाहिँ होइन, बिस्तारै सुरु भएको हो।
हजुर
त्यतिन्जेल त अब कतिचोटि त काम रोकेको छ हाम्रो होइन, त्यो जम्मै हामीले टाइम क्यालकुलेसन गरेको छौँ। अब त्यो चाहिँ टाइम पाउँछ हामीले। काम त निरन्तर हामीले गरिरहेकै छौँ। अब 200 जना लेबर छँदैछ, काम गरेकै हो होइन, नगरे होइन।
हजुर
अब कसो भने अब यो कोभिडले गर्दाखेरि धेरै चाहिँ डिस्टर्ब भयो क्या, धेरै नै डिस्टर्ब भयो।
हजुर।
अब कोही मान्छे हामी कहाँ चाहिँ बिरामी परेको छ होइन, त्यसो त्यसो भएको छ, त्यस कारण चाहिँ काममै आउन नसक्ने त्यस्तो अवस्था पनि छ मान्छेहरूको। तैपनि अब यो फिनिसिङ काम चाहिँ हामी जोडतोडका साथ गरिरहेको छौँ होइन। स्ट्रक्चर काम त सबै सक्यो, यो धरहरा पनि सकिसक्यो, ट्रिपल बेसमेन्ट सकिसक्यो तपाईँको। अब मिड म्युजियममा चाहिँ तपाईँको 70-75% स्ट्रक्चर सक्यो होइन। एउटा यो स्पेरिकल एउटा चाहिँ डिजाइन, नयाँ डिजाइन आएछ। यसै चाहिँ के डिजाइनहरू नयाँ नयाँ आउने, अनि टाइम चाहिँ अब डिजाइन परिवर्तन भइरहने, अनि टाइम चाहिँ लाग्छ तपाईँको।
ए डिजाइन परिवर्तन भइरहने हो।
अब पहिला चाहिँ सिलिन्ड्रिकल थियो, एउटा सिधा ढलान गर्ने चिजमा, अहिले चाहिँ भकुन्डो जस्तो किसिमको छ, त्यो चाहिँ धेरै गाह्रो छ, निकै गाह्रो छ। त्यो तैपनि हामीले गरिरहेको छौँ, 2 लेयर चाहिँ ढलान गरिसक्यौँ
मेन धरहरा टावरको चाहिँ काम जुन फिनिसिङको कामहरू चलिरहेको भन्नुभएको छ नि, कति सक्यो, सकिसक्यो कि अझै बाँकी छ?
होइन। अब तपाईँको ग्राइन्डरको काम चाहिँ 90% सकिसक्यो होइन तपाईँको।
हजुर
अनि टाइलको काम तपाईँको त्यस्तै त्यो पनि 90-95 सकिसक्यो। त्यो चाहिँ एक दुई कुरामा अलिकति डिजाइनहरू चेन्ज भएको छ, त्यसलाई चाहिँ अब इन्कर्पोरेट गर्नलाई चाहिँ त्यो लागि परेको छ। एमइपी सकिसक्यो। एमइपी भनेको अब बिजुली बत्तीहरू, फायर फाइटिङकोहरू होइन, यस्ता चिजहरू चाहिँ सबै सकिसक्यो त्यहाँ। अब बाँकी रह्यो तपाईँको टाइल ग्राइन्डर सकिसकेपछि तपाईँको रङरोगन गर्ने हो। रङरोगन खासै काम चाहिँ माने टाइम लाग्दैन, दिनरात गर्न सकिन्छ त्यो काम चाहिँ।
ल के छ?
अब यो एनआरए यो राष्ट्रिय पुनर्निर्माण डिजल्भ भएको छ होइन, डिजल्भ भएको अवस्था छ, सहरी विकास मन्त्रालयमा गएको छ।
हजुर
अनि हिजो हामी चाहिँ मिटिङ बसेको छ सरहरूसँग बसेर होइन। अब उहाँहरू निरन्तर रूपमा चाहिँ आउनुहुन्छ साइडमा, त्यसपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अब त्यो धरहरा चाहिँ सेक्सनली हामीले चाहिँ ह्यान्डओभर गरेर भन्नुहुन्छ कि अनि जनतालाई चाहिँ चढाउनलाई भन्नुहुन्छ कि के हुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूको निर्णय अनुसार चाहिँ हामी चाहिँ गर्ने। तर हाम्रो तर्फबाट चाहिँ कि धरहरा चाहिँ उहाँले चाहिँ ह्यान्डओभर लिइदिए चाहिँ राम्रो भन्छु कि हामी चाहिँ लिइदियो भने जनताले चाहिँ अब चढ्न पायो, त्यो कुरा गर्न सकिन्छ त्यसलाई।
हजुर
किनभने फिनिसिङ अब सकिसकेपछि एउटा गेट ओपन गरेर त्यहाँ टिकट काउन्टर बनाएर त्यहाँ त चढाउन सकिहाल्छ नि, नसक्ने होइन नि त, त्यो त गर्न सकिन्छ।
हजुर, त्यो सँगै पार्किङ पनि चल्न सक्छ?
पार्किङ चल्छ नि, पार्किङ चल्छ। अब माथि ग्राउन्डमा यो तपाईँको ल्यान्डस्केपिङ हुन्छ, त्यो ल्यान्डस्केप चाहिँ अलि रोकेर खालि चाहिँ गाडी चाहिँ पार्किङ गर्ने, अनि त्यहाँ कनेक्टर छँदैछ, कनेक्टरबाट माथि आएर चढ्छन्, मिल्छ, त्यो मजाले मिल्छ।
हजुर हजुर। ए, भनेपछि पार्किङ र धरहराको टावर चाहिँ ह्यान्डओभर गर्न सकिन्छ।
कनेक्सन छ, कनेक्सन छ, पार्किङ गर्छन्, माने सर्वसाधारण आउँछन्, टिकट काट्छन्, जान्छन्, झरना चढ्छन्, फेरि त्यहीँबाट जान्छन्, त्यसो गरे भइहाल्छ। रफ्तारमा काम गरिरहेकै छौँ होइन।
हजुर।
अब त्यही हो, कन्सल्टेन्सीको चाहिँ ड्रइङहरू चाहिँ ढिलो सुस्तो आउने होइन, त्यो भएर चाहिँ कामहरू रोकिने जाने त्यस्तो भइरहेछ हाम्रो चाहिँ।
यो एउटा भनौँ न राष्ट्रिय गौरवको आयोजनामा काम गरिरहनु भएको छ हजुरले होइन? यस्तो खालको आयोजनाहरू चाहिँ समयमै नसकिनु अथवा समयमै सक्न नसक्नुको कारणहरू चाहिँ चुनौतीहरू चाहिँ के के रहेछन् खासमा?
अब यो धरहरा त अब यो ठ्याक्कै अब कोर सेन्टरमा छ होइन। यहाँ त अब कसो भने दिनमा हामीले चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलहरू ल्याउन सक्दैन, बेलुका ल्याउनु पर्ने हुन्छ होइन। बेलुका ल्याए पनि झार्न पाउँदैन हामीले। अब यो जम्मै चाहिँ घर भएको ठाउँ हो, हाम्रो नजिक चाहिँ नझारिदिनु, तपाईँहरू डिस्टर्ब हुन्छ हामीले भन्छ, हामीले अन्तै झारेर अन्तैबाट ल्याउनु परिरहेछ। यस्ता यस्ता कुराहरू छ अलिक डिस्टर्ब हुने चाहिँ। र अहिले चाहिँ स्थानीयबाट त्यस्तो केही पनि डिस्टर्ब छैन अहिले। अन्तिममा अब त्यही हो, अब धरहरा जस्तो राष्ट्रिय गौरव प्रोजेक्टमा काम गर्नु पाइरहेछ, म आफै पनि गौरवान्वित भइरहेको छु होइन। अब आशा गरौँ अब तपाईँको चाहिँ यसरी चाहिँ धरहरा चाहिँ हामी ह्यान्डओभर लिन्छौँ, तपाईँले त्यही हिसाबले चाहिँ त्यही रफ्तारमा गर्नुहोस् भन्यो भने हामी त्यही हिसाबले काम गर्छौँ।
अब आउँदो वैशाख भनौँ न होइन, वैशाख आउँदो वैशाखमा 2079 वैशाखमा धरहरा चढ्नको लागि तयार बनाउनुहुन्छ।
तयार बनाउँछ हामी, तयार बनाउँछौँ हामी। खासै केही छैन, स्ट्रक्चर सकिसकेको छ, फिनिसिङ काम हो। अब तपाईँको माथि धरहराको डेक स्ल्याबमा तपाईँको फ्ल्याग स्टोनहरू राख्दैछ होइन, त्यो तपाईँको करिब करिब 50% सकिसक्यो होइन, त्यो अब सकिहाल्छ। अनि अरू चाहिँ एउटा चाहिँ ग्लासको स्ट्रक्चर एउटा छ, त्यो हालिन्छ, दुईवटा चाहिँ लिफ्टहरूलाई चाहिँ दुईवटा लिफ्ट राख्नु बाँकी छ, त्यति हो, खासै काम छैन। तल त जम्मै तपाईँको फिनिसिङ काम त झन् झन् ग्रानाइट 90% सकिसक्यो, टाइल तपाईँको त्यसै 90-95% सकिसक्यो। अब बाँकी रह्यो रङरोगन मात्र हो, रङरोगन हो, त्यति हो काम चाहिँ। एसबिएससीको काम सकिसक्यो, त्यहाँ सबै काम सकिसक्यो।